फुटबल गर्नुपर्छ, केपी ओली कप गरौँ र यसले चाहिँ एउटा मेसेज दिउँ र स्पोर्ट्स र इन्टरटेनमेन्ट जोडेको एउटा नमुना प्रोग्राम गरौँ भनेर फाइनल्ली हामीले यो ठाउँमा आइपुग्यौँ।
Join us and let your child soar in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
Machhindra, New Road, KP Oli FC, प्रहरी, आर्मी, सङ्कटा, एपिएफ, साथसाथै भुटान एफसी र उज्बेक
ब्ल्याक बुल्स।
होइन त, एफसी होइन। सो इन टोटल 9वटा टिमहरू छन् होइन। मैले सुरुमै चिज यो कुरा किन राखेँ भन्दाखेरि अब अहिले त गेम पनि चलिरहेछ होइन। केपी ओली कपको सुरुवात कसरी भएको थियो?
यो हामी थर्ड एडिसनमा छौँ। हामीले राष्ट्रिय युवा सङ्घ नेपालले युथमा आवाज पुर्याउनुपर्छ, अलिक नयाँ युथमा जो घरभित्र बसेर संसार हेरेका युवा छन्। हिजो त हामी झुम्रोको मोचा ग्राउन्डमा चोकमा खेलेर हुर्केको पिँढी आज कोठाभित्र बसेर पब्जी खेलेर संसारको युवा भेट्ने पिँढी, फरक आयो नि त, परिवर्तन आयो। त्यसो भए अब त्यो घरभित्र कोठामा मोबाइलबाट सारा संसारको युवाहरूसँग खेल्ने पिँढीमा चाहिँ कसरी पुग्ने त, कहाँबाट आवाज पुर्याउने होइन? केही न केही भन्छ त युवा युथ फ्रेन्डली प्रोग्रामहरू गरौँ, कार्यक्रमहरू गरौँ भनेर सोच्यौँ। त्यसमा हामीले डिक्लेरेसन हाम्रो दुईवटा पार्ट थियो, एउटा स्पोर्ट्स अर्को इन्टरटेनमेन्ट। स्पोर्ट्स र इन्टरटेनमेन्टबाट चाहिँ हामीले युवाहरूलाई जोड्न सक्छौँ है, आवाज पुर्याउन सक्छौँ, त्यो कार्यक्रम गर्नुपर्छ भनेर म उपाध्यक्ष थिएँ, सङ्गठन विभाग प्रमुख थिएँ। त्यो बेला देशभरिको सङ्गठनमा पनि यो इस्यु जारी गरेको। पछि फेरि महासचिव भएँ। महासचिव भएर सर्कुलरमा पनि हाम्रो आन्तरिक सर्कुलर हुन्छ, स्पोर्ट्स र इन्टरटेनमेन्ट जोडेर हरेक टोल पालिका गाउँ गाउँमा कार्यक्रम गर्नुहोस् है, वडा वडामा, अनि मात्रै युवाहरू भेट्नुहुन्छ, युवाहरूमा रिच आउट हुन्छ, नयाँ नयाँ युवाहरूमा पुग्नुहुन्छ भनेर सधैँ सर्कुलर जारी गर्यो। हामीले भनेको विषय अझै तल त्यो लेभलमा बुझे जस्तो लागेन कि अनि के सोचियो भने अब होइन, केन्द्रले नै एउटा इभेन्ट गरेर देखाउँ जसले चाहिँ हाम्रो सर्कुलरको थिम क्याच गरोस् र देशभरि युवाहरूले सिकुन्।
अझै।
के गर्ने त, उपत्यकामा त ब्याडमिन्टन के अरे बास्केटबल अलि युवाहरूले गर्ला, फुटसल हेर्ला, यस्तै यस्तै कन्सेप्ट, क्रिकेट पहिले पनि गरेका थियौँ, के गर्ने भने चाहिँ पछि हामी अल एज ग्रुपले हेर्ने चाहिँ फुटबलै हो, फुटबलै गरौँ भन्ने भयो। हामी त ब्ल्याङ्क पोलिटिसियन हो नि त, इभेन्ट गरेको छैन, फुटबल हेरेको छैन, स्पोर्ट्समा छैन, गर्ने त गर्ने तर दिमाग ब्ल्याङ्क छ कि अब कसरी त्यसलाई चाहिँ कन्सेप्ट क्रिएट गर्ने, कसरी फर्मेट बनाउने, त्यहाँबाट सुरु भयो। र अन्तिममा हामीले फुटबल गर्नुपर्छ, केपी ओली कप गरौँ र यसले चाहिँ एउटा मेसेज दिउँ र स्पोर्ट्स र इन्टरटेनमेन्ट जोडेको एउटा नमुना प्रोग्राम गरौँ भनेर फाइनल्ली हामीले यो ठाउँमा आइपुग्यौँ।
होइन, गजब। फाइनल्स मार्च 3 होइन, 19 गते छ फाइनल, रङ्गशालामा छ फाइनल।
रङ्गशालामा।
होइन, if I'm not mistaken होइन।
आजबाट हामी रङ्गशाला, हिजो फोर नेसन कपको समापन भयो र आजबाट हामी रङ्गशाला सिफ्ट हुन्छौँ। सेमी फाइनल सबै रङ्गशालामा हुन्छ, फाइनल्स पनि रङ्गशालामा।
रङ्गशालामा हुन्छ होइन। मैले यो सुरुमै यो कुरा किन गरेँ भन्दाखेरि म हजुरलाई धन्यवाद पनि भन्छु होइन, ब्यास मिडिया नेटवर्क पनि कतै न कतैबाट आबद्ध छ। Thank you so much चिजलाई होइन।
तपाईँहरूले जुन लेभलमा सहयोग गर्नुभएको छ त्यसमा धेरै धेरै धन्यवाद। हामी चाहिँ कस्तो छ भने जति सक्दो युवाहरूलाई एक्सपोजर दिउँ, प्लेटफर्म दिउँ। हामी इकोनोमीसँग जोडिँदैनौँ, यो प्रोफिटसँग हामीले गरेको इभेन्ट होइन। हामीले यो चाहिँ असाधारण म्यासेज जनतामा सम्प्रेषण होस्, विभिन्न देशभरिका युवाहरूमा युथको ट्यालेन्ट हन्ट गरौँ र उसलाई नेसनल एक्सपोजर दिउँ र इन्टरनेसनलसम्म ऊ अगाडि बढोस्, हाम्रो चाहना चाहिँ त्यो। त्यो कारणले जति युवाहरू आउनुहुन्छ, जसलाई जे जे प्लेटफर्म दिन सक्छौँ हामीले, त्यसमा हाम्रो कम्प्रोमाइजै छैन, किनकि हामी प्रोफिटको लागि कार्यक्रम गरेकै छैनौँ हामीले।
त्यसैले एक्ज्याक्टली त्यही कारणवश अब हजुरलाई थाहा छ होइन, म पोलिटिक्स खासै बुझ्ने व्यक्ति त होइन, परिनँ म होइन, मेरो लागि
जम्मा जम्मी दाजुभाइ कफी खाने, कफी खाँदा भेट हुने पार्टनर मात्रै हो,
पार्टनर मात्रै होइन। मलाई कतै न कतैबाट होइन युवाको लागि गर्नुभएको छ र कतै न कतैबाट स्पोर्ट्समा हामी पनि आबद्ध हुन खोजिरहेछौँ होइन, र thank you so much त्यसको लागि।
तर यसमा तपाईँहरूले राम्रो के गर्नुभयो भने एउटा हामीले फर्स्टमा च्यालेन्ज गरेर आएको मुख्य राजनीतिक दलमा हामी हो, हामी झन्डा देखाउँदैनौँ भनेर। त्यो बेला कसैले विश्वासै गर्नुहुन्न थियो। के भन्नुहुन्छ तपाईँ, असम्भव कुरा। इभन मेरै पार्टी लिडरले पनि पत्याउनुहुन्न थियो, हामी एउटा झन्डा पनि राख्दैनौँ यो कार्यक्रममा।
एउटा भाषण पनि राख्दैनौँ, किन विशुद्ध स्पोर्ट्स हो। यसले दिने मेसेज असाधारण छ, मैले भनिसकेँ, सन्देश असाधारण छ, यसको सन्देश बृहत्तर छ। यो सन्देशको लागि हामीले केही न केही ट्रेन्ड परिवर्तन गर्नुपर्छ। फेरि झन्डा राखेर फेरि गर्दा हामी रेगुलर कार्यक्रम गरेको छौँ, सङ्गठन बनाएको छौँ, भेला आन्दोलन, यो सबै रेगुलर हाम्रो एक्टिभिटिज हो। केही नयाँ सन्देश दिउँ न त भनेपछि त्यो च्यालेन्ज ल्यायौँ र हामीले फर्स्टमा सुरुवात गऱ्यौँ र त्यो गरेर देखायौँ। आज नेपालको यो नयाँ राजनीति परिवर्तनको, ट्रेन्ड परिवर्तनको लिडिङ चाहिँ युवा सङ्घ नेपालले गरेको छ। केपी ओली कप त्यसको एउटा टर्निङ पोइन्टको, सोसियल ट्रान्सफर्मेसनको टर्निङ पोइन्टको एउटा इभेन्ट भयो केपी ओली कप। त्यो भएपछि यो बेला जुन तपाईँहरूले सपोर्ट गरेर अब राजनीति नबुझे नि केपी ओली कपमा भ्यासे मिडिया आयो, यो किन राम्रो गर्नुभयो भने पोलिटिक्सलाई जिम्मेवारी बनाउनुपर्छ, जवाफदेही बनाउनुपर्छ। आज समाज चाहिँ किन यो ढङ्गले बिग्रिरहेको छ भने पोलिटिक्सलाई जिम्मेवारी र जवाफदेही नबनाएर। नि डिसिजन कसले गर्छ? पार्लियामेन्टमा को हुन्छ? गभर्मेन्टमा को हुन्छ? पोलिटिसियन, पोलिटिक्स। उसलाई जवाफदेही र जिम्मेवारी बनायो भने समाज कहाँ जान्छ त? त्यही कारणले समाजको लिडिङ कसले गर्छ? पोलिटिक्सले। त्यसो भए सबैभन्दा धेरै उत्तरदायी र जवाफदेही पोलिटिक्स र पोलिटिसियन हुनुपर्छ। त्यही कारण जसरी भ्यासे मिडियाले केपी ओली कपमा ल हामी पनि स्पोर्ट्सलाई सपोर्ट गराउँछौँ, यो एकदम बेस्ट पार्ट हो। तपाईँ जस्तो युवाहरूले किन पोलिटिक्समा आउनु खोज्दैन नि, पोलिटिक्स छैन, तर हामीले विशुद्ध यो स्पोर्ट्स भनिराखेका छौँ। तर किन पोलिटिक्समा सबै आउनुपर्छ भने सामान्य तपाईँलाई म एउटा उदाहरण दिन्छु। कुनै पोलिटिसियन पार्टीले प्रोग्राम गर्यो भने उसलाई प्रोग्राम गर्न दिन्न, तर एकजना व्यक्तिले दर्ता गरेको एनजिओ छ भने प्रोग्राम गर्न दिन्छ, उसलाई विश्वास गरिन्छ। समाजको अहिले धारणा। लाखौँ व्यक्ति जोडिएको पोलिटिकल पार्टीले नदिने, एउटा व्यक्तिले दर्ता गरेको एनजिओलाई विश्वास गर्ने भनेपछि पोलिटिक्स र पोलिटिकल पार्टीलाई जवाफदेही बनाएको छौँ हामीले, जिम्मेवारी बनाएका छौँ। कति गलत गरिराखेका छौँ त। यो चिज चाहिँ समाजमा उठाउनु पर्ने विषय हो अहिले।
त्यसमा त्यही कुराबाट सुरु गर्नु त आजको दिनमा होइन, युवा सङ्घ नेपालमा कतिजना मेम्बर्सहरू हुनुहुन्छ? मैले बुझेअनुसार 50,000 प्लस भन्ने मैले कतै न कतै पढाएको थिएँ होइन?
होइन, हाम्रो सङ्गठनको स्ट्रक्चरमा मात्रै 1,25,000 सदस्यहरू हुनुहुन्छ।
कति छन् त आजको दिनमा? 1.25 होइन त?
अनि जेनेरल मेम्बर साधारण सदस्य लिने चलन छ, त्यो चाहिँ 4 लाखको छ।
सो 4 लाख छन् होइन त?
अनि टोटल सदस्यता 4 लाख सदस्यता हो हाम्रो, अपडेटेड हो। त्यो चाहिँ
मेट्रोमा मात्र कतिजना हुनुहुन्छ त्यसमै? त्यसरी हामीले छुट्याएको छौँ नि होइन?
यस्तो यस्तो हुन्छ, मेट्रोमा भनेको हाम्रो हरेक वडा कमिटी हुन्छ, अनि टोल कमिटी हुन्छ, टोलदेखि वडा, वडाबाट पालिका कमिटी हुन्छ, पालिका कमिटीभन्दा माथि महानगरसहित जिल्ला कमिटी हुन्छ, जिल्लालाई हेर्ने प्रदेश कमिटी हुन्छ, प्रदेशलाई हेर्ने हाम्रो केन्द्रीय कमिटी हुन्छ, अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ।
हो,
हाम्रो आफ्नै 35वटा डिपार्टमेन्ट हुन्छ, 25वटा सरकारको गभर्मेन्ट हेर्ने मन्त्रालय निकटतम विभाग हुन्छ, अरू 10वटा हाम्रो सङ्गठनको आफ्नै विभागहरू हुन्छ, नयाँ अरू थप विभाग हुन्छन्, हाम्रो आफ्नै आयोग हुन्छ, हामीलाई हाम्रो इन्टरनल निर्वाचन गर्नुपर्ने निर्वाचन आयोग हुन्छ, हामीलाई अडिट गर्नुपर्ने लेखा आयोग हुन्छ, अनि हामीले अनुशासनको सेक्टरमा अनुशासन आयोग हुन्छ हाम्रो आफ्नै। अनि अर्को हामीले एउटा युथ एक्सपर्ट काउन्सिल भनेको छौँ, विज्ञ युवा परिषद।
हो।
यो एउटा नयाँ ढङ्गले विभिन्न सेक्टरका विज्ञता कमाएका युवाहरू, जस्तै अहिले म यहाँ पडकास्टमा छु, पडकास्टको विज्ञ युवाहरू, मलाई यहाँ क्यामेराले हेरिराखेको छ, फोटोग्राफीको विज्ञ युवाहरू। यो पडकास्ट र क्यामेराले मात्रै पुग्दैन, भिजुअलाइज भइरहेछ त्यसको विज्ञ युवाहरू, यतिले मात्रै पुग्दैन, ग्राफिक्स पनि चलाइराख्नुपर्छ, भिडियो एडिटिङ गरिराख्नुपर्ने छ होइन, साउन्ड, लाइट, अनि कति धेरै चिज छन् नि। अनि चाहिँ हरेक क्षेत्रमा युवाहरू विज्ञहरू छन्, यी समेट्नुपर्छ र विज्ञ युवा परिषद बनाएर नयाँ नयाँ युवाहरूमा हाम्रो पोलिटिक्सले उठाउनु पर्ने आवाज के हो त, त्यो ठाउँबाट मात्रै बुझ्न सकिन्छ भनेर विज्ञ युवा परिषद म अध्यक्ष भएपछि सुरु गरेको।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.